होसियार! विदेश लाने नाम गरि सिक्किम, दार्जिलिङ, कालेबुङ अनि अन्य ठाउँहरूबाट गैरकानुनी रूपमा स्थानीय एजेन्सीहरूले हाम्रो गोर्खे दिदीबहिनीहरूलाई शिकार बनाइरहेका छन्। उक्त घटना भर्खरै सिक्किम राज्यबाट प्रकाशमा आएका छन्। सिक्किम राज्यबाट विदेश लाने झुटो एजेन्ट रूपा बस्नेतले 2 वर्षको रोजगारको लागि गैरकानुनी रूपमा सिक्किमको 3 जना युवतीहरूलाई एक महिनाको टुरिस्ट भिसामा गैरकानुनी रूपमा दुबई पठाएको थियो। उक्त 3 युवतीहरूलाई दिल्लीको अन्तर्राष्ट्रिय हवाई अड्डामा एक महिनाको निम्ति घुम्न आएको भनी झुट बोल्नु लगाएको थियो। 3 युवतीहरूमध्ये एकजना युवतीलाई हाम्रो प्रतिष्ठा अनि गोर्खाल्यान्ड पिपल मुभमेन्ट दिल्लीको टीम संगीता सुब्बा, केरंग थिगिम, मिलन थोकर, निशा रसाइली, निशा राई, दिल्ली पुलिस अनि उत्तर पूर्व सेल संघको संयुक्त रूपमा एक प्रशासनिक कार्य गरी उनलाई दिल्ली अन्तर्राष्ट्रिय हवाईबाट रेस्क्यु गरेका छन्।
दुबईमा कोही आफ्नो मान्छे तिमीले पहिला चाहिँ किन चाहिँ जाँदिनँ भनेर सोच्यौ त्यहाँ दुबईमा?
हजुर।
दुबईमा जाँदिनँ भनेर चाहिँ किन सोच्यौ तिमीले?
मलाई डर लाग्यो नि त।
डर लाग्यो?
हजुर।
ए, अन्त कसलाई फोन गर्यौ?
दार्जिलिङमा अमित दादालाई।
अमित दादालाई?
हजुर।
ए, त्यसो भए अमित दादाले त्यसो भए मलाई फोन गरेको रहेछ है।
हजुर।
त्यहाँदेखि हामी आयौँ होइन। ए, तिमीलाई चाहिँ त्यहाँ भित्र चाहिँ के भन्यो? मतलब पस्दा चाहिँ त्यो जसले तिमीलाई पठायो उसले चाहिँ तिमीलाई के भनेर पठाएको थियो?
हजुर। एक एकजना गर्दै जानु, सोधिहाल्यो नि कहाँ गएको भने दुबई घुम्नुको लागि गएको, एक महिनाको लागि मात्रै, 10 जुलाईमा आइहाल्छु भनेर डेट याद गर्नु लगाएको थियो। अन्त त्यसो भनेर जानु भनेको थियो।
दुबईमा कोही आफ्नो मान्छे छ भनेर भन्नु लागेन?
दाजु उयो दिदीहरू छ भन्नु लगाएको थियो।
छनु चाहिँ छैन तिम्रो?
छैन।
पैसा कति थियो तिम्रो हातमा?
1000 मात्रै थियो।
अन्त 1000ले कसरी घुम्थ्यौ तिमीहरूले होइन दुबईमा त?
कामको लागि भनेर 2 वर्षको कामको लागि भनेर लगेको, एक महिनाको मात्रै भिजा थियो, त्यो पनि एयरपोर्टमै आएर चाल पाएको।
ए हो।
हजुर।
अन्त अहिले त फेरि त्यो भिजा लागेको तिमी फर्केपछि त फेरि पैसा माग्दैछ र त घरमा त?
मलाई फोन गरेर त्यसै भन्यो त्यो दिदीले, मैले डर लागेर चाहिँ ढाँटेँ, टाउको दुख्दैछ, भमिटिङहरू भयो भनेर। दिदीले किन क्यान्सल गरेको, हुँदैन, उता ट्रिटमेन्ट गर्छ भन्यो, जानु भन्यो। अन्त म जान्दिनँ भनेको, सक्दिनँ भने। दिदीले अन्त 80,000 तिर्नुपर्छ भन्दै भन्यो।
त्यो 80,000 चाहिँ भिजा र त्यो एयर टिकटको।
एयर टिकटको। हजुर।
दिदीको नाम पनि भन।
दिदीको नाम चाहिँ के अरे? पठाउने दिदीको रूपा बस्नेत होइन?
रूपा। हजुर।
अनि तिमीलाई कसले चम्कायो उता जानुलाई चाहिँ?
चम्काउनु त चम्काइन, म आफै जान्छु भनेको।
ए हो।
हजुर।
अनि तिमीले कसरी चिन्यौ?
मलाई राम्रै लाग्यो, ट्रस्ट लाग्यो, राम्रैसँगले गफहरू गर्थ्यो दिदीले, राम्रै फोनहरू गरेर सम्झाउनु भएको थियो। म त होला त नि भनेर राम्रैसँगले लान्छ होला भनेर चाहिँ जान्छु भनेको म आफै।
ए, अन्त तिमीहरूको पछि पनि कोही जानेवालाहरू थियो?
जानेवालाहरू थियो, अब जान्दैन अरे।
तिमीहरूभन्दा पहिला गयो कोही?
पहिला गयो, गएको छ।
गएको छ? तिनीहरूले के तिनीहरूसित फोन कन्ट्याक्ट हुँदैछ?
छैन।
त्यो पहिला जानेहरूसित पनि फोन कन्ट्याक्ट छैन?
छैन।
तिमीहरू को को गएको भन्ने भन।
अन्त तिमीहरू को को गएको थियौ?
हामी तिनजना,
नाम के के भन त?
म, निशा तामाङ, अन्त के पो थियो नाम, नामै त्यति थाहै छैन, टाढोको, उनीहरू वेस्टको।
वेस्टको हो?
हजुर।
तिमीभन्दा जेठो हो कि कान्छो हो?
उनीहरू एकजना छ 19 वर्षको, एउटा छ यस्तै 23-24 वर्षको। दिल्लीबाट रेस्क्यु गरेर सिलगढीमा मलाई बन्धन दिदीको टिमले पठाउनु भयो र बन्धन दिदीको टिममा अमित दाजुले रिसिभ गर्नु भएर मेरो हस्बेन्डलाई दियो।
होसेक।